क्वेसनतिर जान्छौँ। अर्को क्वेसन यो पनि 4 मार्क्सको क्वेसन हो, 4 मार्क्सको। If the median of the following given data is 19, find the value of p। अब यहाँ चाहिँ के दिएको छ भने मिडियनको भ्यालु दिएको छ, मध्यिका। यदि तलको आँकडाको मध्यिका 19 दिएको छ भने पीको मान निकाल भन्छ यो आँकडाबाट है। यसलाई हेर्ने निकाल्ने। अब हेर्नुहोस् यहाँ एज इन इयर उमेर वर्षमा दिएको छ 6 12, 12 18, 18 24, 24 30, 30 36, 36 42 भनेर दिएको छ। अनि विद्यार्थी सङ्ख्या दिएको छ 6देखि 12 इयर्सको 4जना, 12देखि 18 इयर्सको 10जना, 18देखि 24को पी, 24देखि 30को 4, 30देखि 36को 3 र 36देखि 42को 3 दिएको छ। यसबाट के निकाल भन्छ भन्दाखेरि पीको मान निकाल भन्छ। मध्यिका दिएको छ, मध्यिका दिएको छ भने हामीले पीको मान निकाल्नको लागि मध्यिकाको फर्मुला युज गर्नुपर्छ है। अब मध्यिकाकै फर्मुला थाहा छैन हामीलाई, कन्टिन्युस सिरिजको मध्यिकाको फर्मुला थाहा छैन भने हामी गर्न सक्दैनौँ। त फर्मुला त थाहा हुनु पऱ्यो नि। मध्यिकाको फर्मुला, मिडियनको फर्मुला के हुन्छ भन्दा L plus N by 2 minus CF divided F into I भन्ने फर्मुला हुन्छ। त्यो फर्मुला हामीले घोकिसकेको हुनुपर्छ, अघि नै लेखाइसकेको छ मैले। के रहेछ मध्यिकाको formula? L plus N by 2 minus CF divided F into I है। यो फर्मुला थाहा हुनुपर्छ। अब त्यो थाहा हुनको लागि अब यहाँ मध्यिका 19 दिएको छ। पहिला हामीले यसलाई चाहिँ ठाडोमा बनाऊ, एउटा तालिका बनाऊ। उमेर वर्षमा एज इन इयर भन्छ। एज इन इयरलाई हामीले सिधै याक्स लेख्थ्यौँ भाइ बहिनीहरू। यो याक्स भनेको पनि उमेर हो, तर अब एज इन इयर नै लेखौँ, अब फेरि नबुझ्नु होला। एज इन इयर कति छ? 6देखि 12, 12देखि 18, 18देखि 24, 24देखि 30, 30देखि 36, 36देखि 42। अहिले हामीले यस्तो बनाएका थियौँ, यी बनाएरै दिएको छ यहाँ। विद्यार्थी सङ्ख्या, यसलाई भनिन्छ फ्रिक्वेन्सी। नम्बर अफ स्टुडेन्टलाई चाहिँ के भन्छौँ हामी? फ्रिक्वेन्सी भन्छौँ। कति दिएको छ? यो 4 दिएको छ, यहाँ 10 दिएको छ, यहाँ पी दिएको छ, यहाँ 4 दिएको छ, यहाँ 3 दिएको छ, यहाँ 3 दिएको छ। क्वेसनमा दुईवटा 3 3 छ, एकपल्ट हेरौँ। क्वेसनमा 3 3 दुईपल्ट छ, हेरौँ है। 3 3 नै छ दुईपल्ट, ठिक छ। 3 3 नै दुईपल्ट दिएको रहेछ फ्रिक्वेन्सीमा। अब हामीले यहाँ अलिकति बुझ्ने प्रयास गरौँ। अब यसलाई टेबल बनाउँ, एउटा बनाउन सक्नुहुन्छ। अब यहाँ कति हुन्छ होला एकपल्ट यहाँ ट्राई गरौँ। यहाँ भनेको कति हुन्छ हेर्नुहोस् है। 10 4 14, 15 16 17 18 19 21 22 23 24, पी प्लस 24 हुन्छ। 10 1 11 12 13 14, 15 16 17 18 19 21 22 23 24, पी प्लस 24, पी पनि छ। पी प्लस 24 चाहिँ के हुँदो रहेछ? यहाँ हुँदो रहेछ। अब हामीले यहाँबाट सिएफ पनि पत्ता लगाउनु पर्ने हुन्छ। अलिकति बाङ्गो भयो दरकार, हामीले सिएफ पनि पत्ता लगाउनु पर्ने हुन्छ यसैबाट। अब यो सबै आफैले पत्ता लगाउने हो। यो चाहिँ किन हामीलाई सिएफ चाहियो भन्दाखेरि मिडियनको formula L plus N by 2 minus CF divided F into I भयो हुनाले सिएफ पनि हामीलाई चाहिन्छ। सिएफ भन्ने छ फर्मुलामा, त्यसैले हामीलाई सिएफ पनि चाहिन्छ। यो चाहिँ अब धर्का चाहिँ स्केलले तान्नु होला भाइ बहिनीहरूले। अब सिएफ निकाल्नु पऱ्यो हामीले। सिएफ भनेको के हो? कमुलेटिभ फ्रिक्वेन्सी हो, यो हामीलाई चाहिन्छ। यो सिएफ निकाल्नलाई के गर्ने त? अब हेर्नुहोस् है भाइ बहिनीहरू, सिएफको लागि ध्यान दियौँ हामीले। सिएफ निकाल्नु लागि 4लाई एकपल्ट 4 नै सारिदिनुहोस् जस्ता तस्तै, अनि 4 प्लस 10 गर्नुहोस्, कति हुन्छ? 14। 14 प्लस पी गर्नुहोस्, फेरि 14बाट 4 जोड्नुहोस्, 14बाट 4, 14बाट 4 जोड्दा 15 16 17 18, 18 प्लस पी, 18बाट 3 18 19 21 प्लस पी, 21बाट 3 जोड्नुहोस्, 21 22 23 24 प्लस पी, अथवा पी प्लस 24 अथवा 24 प्लस पी, जे भन्दा पनि कुरो एउटै हो है। सिएफ पनि हाम्रो निक्ल्यो। अब यो के निकाल भन्छ? अब हेर्नुहोस् है, यहाँ हामीलाई दिएको छ मध्यिका 19 दिएको छ। मिडियन कति दिएको छ हामीलाई आफैले दिएको छ यहाँ क्वेसनले। मिडियन कति दिएको छ? 19 दिएको छ। अब 19 कहाँ पर्छ हेर्नुहोस् है। अब एकपल्ट यो एकदम सिम्पल क्वेसन छ। मिडियन 19 हो भने यहाँबाट ध्यान दिने, मिडियन भनेको यसमा हेर्ने, यो इन्टरभलमा हेर्ने, एउटा श्रेणीमा हेर्ने। 19 हाम्रो आइसकेको छ भने 19 कहाँ पर्छ यहाँबाट ध्यान दिने। यस्तो अवस्थामा यस्तो क्वेसन दिएको बेलामा मिडियन 19 दियो, Q1 19 दियो, Q3 19 दियो भने हेर्ने कहाँबाट रहेछ? यो साइडबाट।
जस्तै मिडियन 19 दिएको ठाउँमा त Q1 पनि दिन सक्छ, Q3 पनि दिन सक्छ, Q2 पनि दिन सक्छ। Q2 त परीक्षामा सोध्दैन, Q1 र Q3 दिन सक्छ। र त्यस्तो दिएको बेलामा हामीले मिडियन क्लास अथवा Q1 class, Q3 class कहाँबाट हेर्ने? यताबाट हेर्ने। अब हेर्नुहोस् त, 19 छ भने यहाँ हेर्ने, 6देखि 12 यहाँ पर्दैन, 12देखि 18 यहाँ पनि पर्दैन, 18देखि 24को बिचमा के पर्छ? 19 पर्छ। भने यसको के रहेछ? मिडियन श्रेणी चाहिँ कहाँ रहेछ? यहाँ मिडियन क्लास चाहिँ कहाँ रहेछ? यहाँ पर्दो रहेछ, 18देखि 20। अब MEDIAN median class अथवा मध्यिका श्रेणी कहाँ पर्दो रहेछ? यहाँ 18देखि 24मा पर्दो रहेछ। कहाँ? 18देखि 24। हेर्न त आयो होला, 19 यताबाट हेर्ने रहेछ। यो मिडियन ठाउँमा Q1 पनि दिन सक्थ्यो। Q1 दिए भए के भन्थ्यो? Q1 दिएको भए Q1कै फर्मुला निकाले राखेर P निकाल्ने, Q3 दिए भए Q3कै फर्मुला राखेर P निकाल्ने। गाह्रो कुरो केही पनि छैन, सबैको मेथड के हो? एउटै हो है। अब हेर्नुहोस् यहाँ, अब यहाँ हाम्रो Q1 Q3 दियो भने गर्ने मेथड एउटै रहेछ है। मिडियन क्लास के रहेछ? 18देखि 14 रहेछ। अब हामीलाई के थाहा हुनु पर्यो भन्दा हामीलाई थाहा छ फर्मुला, हामीलाई थाहा छ मिडियन is equal to, मिडियनको formula के हो? Median is equal to L plus N by 2 minus CF divided F into I. अब मिडियन हामीलाई दिएकै छ, अब यहाँ राख्दै अहिले मैले मान मिडियन हामीलाई कति दिएको छ? 19 दिएको छ। अब एल भनेको के हो? यसको तल्लो सीमा 18, यो चाहिँ के हो? एल हो। अब मैले यहाँ लेखिनँ, यहीँबाटै बुझाइदिएँ। एल भनेको यो हो 18, तल्लो सीमा 18 है, क्लासको तल्लो सीमा 18 भयो, प्लस एन बाई 2, एन भनेको कति छ? पी प्लस 24 बाई 2, एन भनेको के छ? पी प्लस 24, पी प्लस 24 बाई 2, 18 अलि बिचमा लेखौँ, 18 प्लस पी प्लस 24 बाई 2 अनि माइनस सिएफ। सिएफ कति होला? अब यहाँबाट मैले बुझाउन खोजेँ, सिएफ कति होला? यसको तल्लो सीमा, सिएफ भनेको जहाँ छ त्यसको तल्लो सीमा, यो हो सिएफ। सिएफ कति रहेछ? 14, 14 बाई फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी यो पी, फ्रिक्वेन्सी के रहेछ? पी इन्टु I कतिको डिफ्रेन्समा छ? अब इन्टरभल हेर्ने, अब 24बाट 18 घटाएर हेर्ने कतिको डिफ्रेन्समा छ यो, कतिको? 18, 19, 20, 21, 22, 23, 24, 6को डिफ्रेन्समा छ यो इन्टरभल। कतिको डिफ्रेन्समा? 6को डिफ्रेन्समा। यहाँ कति हुँदो रहेछ? आई 6 हुँदो रहेछ। मैले पुनः फेरि जानकारी गराएँ, मिडियन 19 त्यहीँ दिएको छ, एल भनेको के रहेछ? यसको तल्लो सीमा, यो चाहिँ मिडियन क्लासको तल्लो सीमा 18, तल्लो सीमा भनेको 18, एन बाई 2 भनेको एनको मान राखिदिने पी प्लस 24 बाई 2 भयो। सिएफ भनेको के रहेछ? सिएफ हेर्ने यहाँ परेको छ, यसको तल्लो सीमा सिएफ 14, अनि एफ भनेको यसको ठिक अगाडिको एफ, एफ भनेको कति छ? पी दिएको छ, पी इन्टु I भनेको कति छ? 24बाट 18 घटाएर हेर्ने, आई भनेको 24बाट 18 घट्न कति हुन्छ? 6 हुन्छ। और अब यहाँ हेर्नुहोस् है त, 19 यहाँ छ भने प्लस 18 यता ल्याउँदा के हुन्छ? माइनस 18 हुन्छ, ल्याउन पाइन्छ। प्लस छ भने माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ। Is equal to P plus 24 छ, के छ? P plus 24 by 2 minus 14 by P into 6 छ। और 19बाट 18 गर्दा कति हुन्छ? 1 हुन्छ। 1 is equal to P plus 24 by 2 minus 14 by P into 6 भयो। अब क्रस गुणन गरिदिनुहोस्, यहाँ क्रस गुणन गरिदिनुहोस् है। क्रस मल्टिप्लिकेसन गर्दा के हुन्छ? पीले 1सँग के हुन्छ? मल्टिप्लाई गर्दा पी नै हुन्छ। पी is equal to के हुने भयो? P plus 24 by 2 minus 14 into 6 हुने भयो। अब यसलाई हामीले गर्नको लागि ठाउँ त छैन, यतातिर जाउँ हामी, यताबाट जाउँ। और पीको पी नै भयो, P is equal to P plus 24 minus 14 कति हुन्छ? 28 By 2 into 6। अब यसमा or P is equal to P plus 24 र 28 गर्दा कति हुन्छ? 24 र माइनस हुन्छ, माइनस 4 हुन्छ, पी माइनस 4 हुन्छ। ठुलो अङ्क चिन्ह माइनस छ, 28बाट 24 गर्दा कति हुन्छ? 4 हुन्छ, बाई 2 इन्टु 6। यहाँ के भयो? 2 3 6 काट्यो। और P is equal to 3ले पीसँग गुणन गर्दा 3 पी भयो, माइनस प्लस माइनस 4ले 3 4 3 12 भयो। और पी यता ल्याउँ, पी प्लस 3 यता ल्याउँदा minus 3 P is equal to minus 12। और माइनस 3 पीबाट पी गर्दा minus 2 P is equal to minus 12, माइनसले minus cancel, 2 छक्के 12। पी is equal to कति आयो? 6 एन्सर आयो। कति आयो? P is equal to 6 answer आयो। अब यसलाई हामीले गाह्रो त केही पनि छैन, यहाँ काटकुट जोड घटाउ गुणन गर्न गाह्रो भएर होला, अब त्यो त सिक्नुपर्छ। अब हामीले जान्नुपर्ने कुराहरू हुन्छन्, जान्यो भने मात्रै आउँछ। अब हेर्नुहोस् है, यहाँ 6 राखेर हेर्दाखेरि हामीले के हुन्छ, 24मा 6 जोड्दा कति हुन्छ? 24 25 27 28 29 30 हुँदो रहेछ। टोटल कति हुँदो रहेछ नम्बर? 30 हुँदो रहेछ है। अब हामीलाई यान निकाल पनि भन्न सक्छ यस्तै अवस्था। यान निकाल भन्यो भने के गर्ने? 24मा पी जोड्ने, यान निकाल्यो, यान पनि निकाल। अब यसमा हेर्नुहोस् त, अब पी पनि निकाल यान पनि निकाल पनि भनिदिन सक्छ। के निकाल भन्न सक्छ अरे? पी निकाल अनि फेरि यान पनि निकाल भने यान पनि निक्लियो। अब यान कति हुँदो रहेछ? 24मा 6 जोड्नुहोस् 30 भइहाल्यो, यान पनि निक्लिन्छ है। जे पनि सोध्न सक्छ। हामीले बुझ्ने कुरा के हो भने जहिले पनि मध्यिका दिएको छ भन्ने बित्तिकै हेरिहाल्ने हो, यहाँ यसमा पर्छ, यहाँ पर्ने बित्तिकै आइहाल्यो नि। अब फर्मुला राख्ने बित्तिकै सिधै आइहाल्यो नि। यो मात्रै थाहा पाउने बित्तिकै हामीले के गर्न सक्यौँ? मध्यिकाको फर्मुला राखेर सिधै हिसाब गर्न सक्यौँ। L plus N by 2 minus CF divided F into I भन्ने फर्मुला युज गर्न सक्यौँ। अब यसमा क्यु वान 19 भनेर दियो, क्यु वान 19 भनेर दियो भने यहीँबाट हेर्ने, क्यु वान 19 भनेपछि यहीँ पऱ्यो। अब सिधै क्यु वानको फर्मुला राख्ने गर्ने सकिहाल्यो। फेरि क्यु थ्री 19 भनेर दियो, पीको मान निकाल भनेर दियो, क्यु थ्री यहीँबाट हेर्ने, यहीँ पऱ्यो, यी 19, क्यु थ्री दियो, क्यु थ्रीको फर्मुला राख्ने सिधै निकाल्ने, त्यही गाह्रै कुरो भएन। अब यस्तै खालको फर्मुलामा क्यु वानको मान पनि दिन सक्छ, क्यु थ्रीको पनि दिन सक्छ, मध्यिकाको पनि दिन सक्छ। जसरी दिए पनि फर्मुला चाहिँ के गर्ने छ, आफ्नो फर्मुला युज गर्ने। जस्तै मिडियनको दियो भने मान दियो भने मिडियनको फर्मुला युज गर्ने, क्यु वानको मान दियो भने क्यु वानको फर्मुला युज गर्ने, क्यु थ्रीको मान दिएछ भने क्यु थ्रीको फर्मुला युज गरेर गर्ने हो। खासै गाह्रो छैन यहाँ। यो चाहिँ हामीले बुझ्नुपर्छ। अनि यहाँदेखि पछिको त आइटमहरू त आफैले काटकुट गरेर गर्ने हो, यो आफैले सिक्नुपर्छ। यो सामान्य कुराहरू जानेन भने काम छैन है। अब यसमा मैले अलिकति बुझाएँ, थाहा नहुन सक्छ विद्यार्थीलाई याल भनेको के हो भन्ने कुरो थाहा नहुन सक्छ। याल भनेको के हो, यसको तल्लो सीमा 18, यो थाहा पाउनु पऱ्यो है। यान बाई टू भनेको यानको मान राखेको छ त्यस बाई टू गर्ने। सिएफ भनेको के रहेछ, यसको तल्लो सीमा सिएफ भनेको कति रहेछ, 14 रहेछ। या भनेको यसको अगाडिको पार्ट, या भनेको पी रहेछ होइन। अनि त्यसपछि आई भनेको के रहेछ, यसबाट यो घटाउनु जति हुन्छ त्यो चाहिँ के हो, आई हो। आई भनेको कति रहेछ, आई भनेको 24 माइनस 18 गर्दा कति आयो, 6 वाई। यस्तो गाह्रो कुरो छैन, यो मानहरू राख्ने बित्तिकै के भयो, सरर हिसाब गर्न सकियो। अब काहीँ घटाउनु पर्ने हुन्छ, काहीँ क्रस गुणन गर्नुपर्ने हुन्छ, काहीँ काटकुट गर्नुपर्ने हुन्छ, यो चाहिँ आफै जान्नुपर्छ। र यो त्यही पनि जान्नुहुन्न भने म एकपल्ट फेरि रिभिजन गरिदिन्छु। मिडियनको मान 19 दिएकै छ, याल भनेको थाहा भइहाल्यो, यसको तल्लो सीमा याल मान राख्यौँ, यान बाई टू यानको मान राख्ने, यान बाई टू भयो, माइनस सिएफ भनेको यसको तल्लो सीमा सिएफ 14, पी एफ भनेको के हो, यहाँ पी दिएको छ, पी भयो, इन्टु I भनेको के रहेछ यहाँ 24बाट 18 गर्दा 6 भन्ने अथवा यसको डिफ्रेन्स है। 19 प्लस 8 यता ल्याउँदा माइनस 8 भयो, त्यसलाई हामीले सेम सानो केही पनि गरेनौँ, ल सेम सानो, यहाँ डराउनै पर्दैन। 19को 19 छ, प्लस 8 यता ल्याउँदा माइनस 18 भयो, प्लस 18 यता ल्याउँदा माइनस 18 भयो, सेम सार्यौँ। अब यहाँ 1 गऱ्यौँ, सेम सार्यौँ, केही गरेकै छैन। क्रस गुणन गऱ्यौँ, पीले वानसँग गुणन गर्दा पी भयो, अरू सबै त्यहीँ सार्यौँ, केही गरेकै छैन है। अब यहाँ पनि फेरि अब यसलाई हामी यहाँबाट गरेका छौँ, पी is equal to, अब यहाँ चाहिँ के गर्यौँ हामीले, पी प्लस 24 14 दुना 28 गऱ्यौँ, अनि डिभाइडेड टू, अरू केही पनि गरेनौँ। P is equal to P minus 28बाट 24 घटायौँ, अरू केही पनि गरेनौँ र 2 3 6 काट्यौँ। पी is equal to थ्रीले पीसँग गर्दा थ्री पी भयो, माइनस प्लस माइनस भयो, 4 3 12 भयो। अनि पीबाट प्लस थ्री पी यता ल्याउँदा माइनस थ्री पी भयो, माइनस टुवेल्भको ती सार्यौँ। माइनस थ्री पीबाट पी घटाउँदाखेरि माइनस टू पी भयो, माइनस टुवेल्भको टुवेल्भ भयो, माइनसले माइनस क्यान्सल भयो, दुईले 12लाई क्यान्सल गर्दा टू सिक्स जा टुवेल्भ हो।
पी यतामा आएपछि पी is equal to उता 6 आयो, 6 एन्सर भयो। खासै यो त्यति गाह्रो छैन। यस्तै गरी तपाईँहरूलाई Q1 दिन सक्छ, यहाँ Q3 दिन सक्छ, जे दिए पनि के गर्ने रहेछ, पहिला यो पत्ता लगाउने, अनि Q1 दिएर छ भने Q1कै मान राखेर गर्ने, पहिलो चतुर्थांशको मान दिएर छ भने पहिलो चतुर्थांश मान राखेर गर्ने, अनि तेस्रो चतुर्थांश Q3 दिएर छ भने Q3कै फर्मुला राखेर गऱ्यो भने यसरी गर्न सकिन्छ। जस्तो क्वेसन तिन थरीको क्वेसन यसबाट सोध्न सक्छ, एउटा Q1 दिएर मान दिएर, अर्को Q3 दिएर, अर्को मध्यिका दिएर सोध्न सक्छ। मध्यिका दियो भने मध्यिकाकै फर्मुला राख्ने मिडियनको, त्यो मिडियन भनेको मध्यिका हो। अनि Q1 को दिएर छ भने Q1कै फर्मुला राखेर गर्ने, र Q3 को दिएर छ भने Q3कै फर्मुला राखेर गर्ने। फर्मुला मैले लेखाइसकेको छु र विद्यार्थी भाइहरूले आफै गर्न सक्नुहुन्छ। यदि फर्मुला आउँदैन भने Q1 दिएर छ भने Qn is equal to L plus n by 4 minus CF divide F into I, Q3 is equal to L plus 3n by 4 minus CF divide F into I भन्ने फर्मुला युज गरेर आफै गर्न सक्नुहुन्छ। यो त्यति गाह्रो छैन भाइ बहिनीहरू। अब अर्को क्वेसनतिर जान्छौँ है। भाइ बहिनीहरू, यसमा छ, यो पनि 4 मार्क्सै सोध्छ। Compute the median from the following data. तल दिएका तथ्याङ्कको मध्यिका गणना गर्नुहोस् भन्छ। यसमा उमेर दिएको छ, 0देखि 10 वर्षको मानिसको सङ्ख्या 2 छ, 10देखि 20को 5, 20देखि 30को 4, 30देखि 40को 3, 40देखि 50को 2 छ। अब यसलाई हामीले कसरी गर्ने त भन्दा पहिला तालिका बनाउनुपर्छ। तालिका बनाउँदा तालिका बनाएर हेरौँ। तालिका बनाउँदाखेरि एज इन इयर छ, उमेर वर्षमा दिएको छ। एज इन इयर कति छ? 0देखि 10, 10देखि 20, 20देखि 30, 30देखि 40, 40देखि 50 छ। अनि मानिसको सङ्ख्या अथवा नम्बर अफ पिपुललाई हामी के भन्छौँ? एफ भन्छौँ। फ्रिक्वेन्सी 2 दिएको छ, 5 दिएको छ, 4 दिएको छ, 3 दिएको छ, 2 दिएको छ। यसलाई हामीले तालिका बनाउन सक्छौँ। अब यहाँ हेरौँ है त, यो तालिका चाहिँ स्केलले बनाउनु होला। अब यो फ्रिक्वेन्सी भनेको यान हो अथवा सिग्मा याफ हो। 2 5 2 7 8 9 10 11 12 13 14 15 16 हुन्छ। यान कति रहेछ? 16 रहेछ। अब यहाँ हामीलाई सिएफ चाहिन्छ कि चाहिँदैन हेर्नुपर्ने आवश्यक छ। तल दिएको तथ्याङ्कको मध्यिका निकाल भनेको छ। Compute the median from the following data. Median निकाल भनेको हुनाले मिडियन निकाल्नको लागि हामीलाई सिएफ चाहिन्छ चाहिँदैन हेर्नुहोस् है त। मिडियनको फर्मुला छ L plus n by 2 minus CF divided F into I. CF चाहिन्छ किनकि सिएफ फर्मुलामै छ, भनेपछि सिएफ पनि हामीले निकाल्न आवश्यक छैन। सिएफ निकालेर 2लाई 2 नै सारिदिने, अनि 2 प्लस 5 के हुन्छ? 7 हुन्छ। फेरि 7लाई तल जाने, 7 प्लस 4 कति हुन्छ? 11 हुन्छ। 11 प्लस 3 कति हुन्छ? 14 हुन्छ। 14 प्लस 2 कति हुन्छ? 16 हुन्छ। हामीलाई के पनि चाहिएको छ, सिएफ पनि हामीले निकाल्यौँ। त्यति गाह्रो छैन। सिएफ निकाल्न त मैले सिकाइसकेको छु। 2 सेम एक स्टेप 2 जान्छ, अनि 2 plus 5 7, 7 plus 4 11, 11 plus 3 14, 14 plus 2 16 भयो। अब यो नलेखिकन 2 7 11 14 16 पनि लेख्न सक्नुहुन्छ, तर बिर्सिन्छ अथवा भुलिन्छ भने मात्र मैले यस्तो गरिदिएको हो। अब जे गर्दा नि भयो। अब यसमा हेर्नुहोस् है त, अघि क्लास इन्टरभल त यहाँ अघि हामीलाई मिडियन दिएको थियो यति भनेर सिधै हामी यहाँबाट पत्ता लगाउँथ्यौँ। अब यो कुनमा पर्छ भन्ने कुरै थाहा छैन। त्यो पत्ता लगाउनको लागि हामीलाई के चाहिन्छ? मिडियन क्लासको फर्मुला युज गर्नुपर्ने हुन्छ है। अब यहाँ हामीले गर्छौँ मिडियन क्लासको फर्मुला। यहाँ हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ median class is equal to n by twoth item. N by 2 भनेको औँ पद है, यो मैले धेरैपल्ट लेख्नु पर्दैन। मिडियन क्लास भनेको मध्यिका श्रेणी, मध्यिका पर्ने स्थान हैन, यो भयो। एन बाई टू आइटम भनेको औँ पद भनेर नेपालीबाट हुन्छ है, यो गाह्रो भएन। एन भनेको कति छ हेर्ने, 16 छ। 16 बाई 2 भनेको त फर्मुलाकै 2 आइटम हो। 2 8 16, 8 कहाँ पर्छ हेर्नुहोस् है त। अब सिएफबाट हेर्ने हो, मध्यिका श्रेणी कहाँ पर्छ है। सिएफबाट हेर्दा 2देखि माथि 7 पऱ्यो, 7देखि माथि 11 पऱ्यो, 8 त यहाँ पऱ्यो, 7देखि माथि 11 यहाँ पऱ्यो भने यहाँबाट आयो कति रहेछ? 20देखि 30मा पर्दो रहेछ। मध्यिका श्रेणी कहाँ पर्दो रहेछ? 20देखि 30मा पर्दो रहेछ। यो त थाहा हुन्छ, यो त बनाउन आउनु पऱ्यो। मिडियन क्लास निकाल यस्तो दिएको छ भने मध्यिका सिधै दिएको छ भने सिधै हेरेर गर्न सक्यो, दिएको छैन भने हामीले के गर्नुपर्छ? मिडियन क्लासको फर्मुला युज गर्नुपर्छ है। अब जस्तै यहाँनिर Q3 निकाल भन्न सक्छ, Q3 मा नि Q3कै मध्यिका श्रेणीको फर्मुला युज गर्नु, Q3 क्लासको फर्मुला युज गर्नुपर्छ, Qn दिएको छ भने Qn क्लासको फर्मुला युज गर्नुपर्छ। यो चाहिँ हामीले बुझ्न आवश्यक छ। फेरि हामीलाई फर्मुला थाहा छ, अब हामीले सिधै गर्न सक्छौँ। फेरि हामीलाई थाहा छ, we know that, हामीलाई थाहा छ again we know that median is equal to, median अथवा मध्यिका is equal to, formula सिधै युज गरौँ, मध्यिका is equal to L plus N by 2 minus CF divided F into I, यही फर्मुला युज गर्ने। अब हामीलाई सिधै थाहा भइसकेको छ यहाँ एल कति छ, त्यसको तल्लो सीमा एल भनेको 20 छ, एन बाई 2 भनेको कति निकालेको छौँ यहाँ हामीले, एन बाई 2 भनेको 8 निकालिसकेको छ, 8। अलिकति यसलाई मेटेर लेखौँ, 20 प्लस एन बाई 2 कति छ, 8 दिएको छ, 8 माइनस सिएफ कति छ, यसको तल्लो सीमा सिएफ भन्छ, यहाँ सिएफको तल्लो सीमा, यो यसमा हुँदैन, जहाँ पऱ्यो त्यहाँ हुँदैन, त्यसको तल्लोमा है 7, 7। एफ भनेको कति छ, अब एफ भनेको 4 छ, यसको सिधा तल हेर्ने 4 इन्टु I भनेको कतिको डिफ्रेन्समा छ, अब 30देखि 20 10को डिफ्रेन्समा छ, यहाँ कति हुने भयो, 10 हुने भयो। आई त हामीलाई थाहा होला, I is equal to 30 minus 20 is equal to 10, यो चाहिँ यसरी पत्ता लगाउने इन्टरभल है। अब हेर्नुहोस् यहाँ 20 प्लस 8बाट 7 गर्दा कति हुन्छ, 1 बाई 4 इन्टु 10 भयो। अब हेर्नुहोस् 20 प्लस 10 बाई 4, 10 1 जा 10 बाई 4, 20 चौको 80 प्लस 10 बाई 4, 80 भनेको 90 बाई 4 भयो। अब कतिले काट्छ यहाँ, 2 दुना 4, यहाँ 45पल्ट काट्यो, फेरि दुईले 2 दुना 4, 2 दुना 4 भएपछि 5 भयो, फेरि 2 दुना 4। अब यहाँ यसरी बुझ्नु होला, सरी 2 दुना 4, फेरि 2 दुना 4, अब 5 छ भने 2 दुना 4 1 बाँकी भएपछि 10 भयो, 2 पञ्चे 10, कति आयो 22.5। अब मिडियन is equal to कति आयो एन्सर, मिडियन के भनेको छ, मध्यिका गणना, मिडियन is equal to कति आयो एन्सर, 22.5 एन्सर आयो। मध्यिका बराबर कति आयो, मध्यिका बराबर 22.5 एन्सर आयो। अब हामीलाई एउटा कुरा के बुझ्न आवश्यक छ भने यो खासै त्यति डिफिकल्ट क्वेसन होइन यो, होइन कि मिडियन क्लास पत्ता लगाउने, मिडियन क्लास पत्ता लगाएपछि यो थाहा भइहाल्यो, यो थाहा हुने बित्तिकै सबै थाहा भयो, एल थाहा भयो, एफ थाहा भयो, सिएफ थाहा भयो, अनि आई थाहा भयो, 30बाट 20 घटाउने आई थाहा भयो। थाहा हुने बित्तिकै हामीले फर्मुलामा L plus N by 2 minus CF divided F into आईमा formula राखेर टाकटुक एन्सर निकाल्छौँ, मिडियन निक्लिहाल्छ। यो खासै गाह्रो कुरो होइन। अब यसमा मध्यिका दिन सक्ला हो, Q1 दिन सक्ला, फर्स्ट क्वार्टाइल दिन सक्ला, थर्ड क्वार्टाइल दिन सक्ला, Q1 Q3 पनि दिन सक्ला, Q1 निकाल भन्न सक्ला, Q3 निकाल भन्न सक्ला। अब त्यस्तो भन्यो भने के गर्ने, सी यस्तै निकाल्ने से Q1 क्लासको फर्मुला के हुन्छ, एन बाई फोर्थ आइटम निकाल्ने, त्यो निक्लिने बित्तिकै थाहा भइहाल्यो। फेरि Q3 class 3 N by fourth item, फेरि त्यो निकाल्ने, अनि फर्मुला फेरि यहाँ के राख्ने, Q1मा L plus N by fourth minus CF divided F into I, Q3को L plus 3 N by 4 minus CF divided F into I गर्ने भइहाल्यो। त्यति गाह्रो यो छैन, क्यालकुलेट आफै गर्नु होला। हामी फेरि अर्को क्वेसनतिर जान्छौँ।